हाम्रो आज यहाँ रामको जन्मोत्सव मनाइँदैछ महाकाल मन्दिर, दार्जिलिङ महाकाल मन्दिरमा। र आजको दिन हाम्रो श्री रामजीको जन्म भएको हो र यो जन्मको उपलक्ष्यमा सम्पूर्ण विश्वमा नै रामनवमी उत्सव मनाइन्छ। नवमीको दिन उहाँको जन्म भएको हो, त्यसले गर्दा त्यसलाई रामनवमी भन्छ। रामनवमीको दिन पहिला हाम्रो व्यापारीहरूले आफ्नो खातापत्र नयाँ रूपले चालु गरेर व्यापारलाई उन्नत गर्नलाई गर्थ्यो। अनि र आज नै अब भोलिपल्ट चैतै दसैँ पनि हो, जुन चाहिँ अप्रेल महिनामा आइन्छ, मतलब चैत महिनाको उसमा। र यो प्रकारले यसको बडा ठुलो महत्त्व छ। र यो हाम्रो श्री राम जन्मोत्सव हाम्रो यहाँ महाकालमा एउटा कमिटी बनिएको छ, राम जन्मोत्सव समिति भनेर। र त्यसैको उसमा प्रयासमा यो हामीले एउटा सानो भण्डाराको रूपमा एउटा प्रसाद वितरण गर्छौँ, पूजापाठ गर्छौँ। अनि शोभायात्राको पनि विषय थियो, लास्ट इयर पनि कोरोनाले गर्दा शोभायात्रा हुन सकेन। योपालि पनि हाम्रो अध्यक्ष महोदयको छोरा बिमार हुनाले गर्दा शोभायात्राको हामीले व्यवस्था मिलाउन सकेनौँ। र भविष्यमा अर्को वर्ष फेरि हामीले एउटा ठुलो रूपमा यो राम जन्मको उत्सवमा यो शोभायात्रा गर्ने इच्छा राखेका छौँ। र सिलगढीमा पनि ठुलो रूपमा यो शोभायात्रा निक्लेको थियो आज। र कालिम्पोङमा मेला ग्राउन्डमा यसको आयोजना गरिएको थियो। र हाम्रो दार्जिलिङ यो विषयमा अछुतो रह्यो, यो बडा एउटा उयो लाग्छ हामीलाई मनमा। तर अर्को वर्ष हामी प्रयास गर्छौँ कि यो उत्सवलाई अलिक विराट बढाएर लैजाउँ। हुन त हामीले यो निकै जब यो हनुमान मन्दिरमा राम र सीताको मूर्ति राखियो, 2012मा यो मूर्तिको स्थापना भएको थियो हनुमान मन्दिरमा। र सानो हामीले खिर बनाएर नै यो उत्सव मनाइन्थ्यो। तर लास्ट इयरदेखि हामीले यो एउटा अझै यसमा थप गरेर खिचडी र आलुदम र खिर यो तिनवटा चिजको हामीले एउटा व्यवस्था मिलाएका छौँ। र सबैजना भक्तहरूले यसमा सहयोग गर्छन्। र यहाँ महाकाल मन्दिरमा यहाँका जुन चाहिँ लोकल कमिटी छ उहाँहरूले पनि हामीलाई पूर्ण सहयोग दिएर यहाँ हामीलाई यो व्यवस्था पूर्ण गर्नुमा, हाम्रो सफल गर्नुमा उहाँहरूले हामीलाई सहयोग गरेको छ। र उहाँहरूको पनि धेरै धेरै धन्यवाद छ। माथि कुटियामा जुन चाहिँ भाइहरू जुन चाहिँ व्यवस्था मिलाएको थियो उनीहरूले गर्दा यो आज हामीले यो गर्नु सक्यौँ र भविष्यमा पनि अझै उत्तम प्रकारले गर्नु सकौँ भनेर यो इच्छा राख्दै आजको यस कार्यक्रमको समापन हुँदैछ। र सबै भक्तजनलाई रामनवमीको शुभकामना अनि आशीर्वाद। धन्यवाद।
बजाएको हजुर।